नमस्कार यहाँहरू सम्पूर्णमा। उहाँ हुनुहुन्छ नानु सिंह ठकुरी, आयुषको मम्मी। आमा तिम्रो कोखीको घाउ, दुःख दिन जन्मेछु मै साउ। उहाँ नानु सिंह ठकुरीको कोखीको घाउ आयुष थिए र आयुष आमालाई दुःख दिनकै लागि जन्मेको पो रहेछन् कि। पहिला पनि एउटा उखान गरिन्थ्यो, गीत गाइन्थ्यो, आमा तिम्रो कोखीको घाउ, दुःख दिन जन्मेछु मै साउ। आमालाई केही सुख सहेलमा राख्न सकिनँ र मैले आमालाई सुख दिन सकिनँ भनेर त्यसरी गीत गाइने गरिन्थ्यो। र आफ्नो आर्थिक अवस्था कमजोर भएर आमाको सोचे जस्तो र आमाले खोजे जस्तो पुर्याउन नसकेको बेलामा, तीज र चाडबाडका बेलामा खेतका गरामा र घाँस काट्ने खरबारीमा, भिरपाखामा त्यस्ता गीतहरू गुन्जिने गर्थे। अहिले मलाई त्यसैको याद आइराखो। आयुषले ठिक छ, आमालाई सुख दिन त अरू केही परेको पनि थिएन। उहाँ आफै क्षमतावान हुनुहुन्छ र सबै अहिलेसम्म निरोगो हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ, जवान हुनुहुन्छ। उहाँ उमेरले धेरै भए पनि 22-25 वर्षको जस्तो देखिनुहुन्छ, जवान नै हुनुहुन्छ, प्रत्येक काममा एक्टिभ हुनुहुन्छ। उहाँलाई मात्र अहिले के चाहिएको, साथ चाहिएको र बोली चाहिएको, मिठो बोली चाहिएको। भोलि अप्ठ्यारो पर्यो भने म छु नि आमा, पिर नगर्नु है, ल आमा यहाँ आएर बस्नुहोस् हजुर, हजुरले केही गर्न पर्दैन, हामीलाई खाना बनाएर खाना दिनु भनिदिने हो आयुषले भनेदेखि उहाँ फुरफुर हुनुहुन्थ्यो। फेरि उहाँ त्यसै नै बस्नुहुन्थेन, एकदम खुसी हुनुहुन्थ्यो। तर आयुषले पनि पहिला पहिला मेरो मम्मीले यत्रो स्ट्रगल गर्नुभएको छ, मेरो मम्मी यति दुःख गर्नुभएको छ, म ठुलो भएपछि मम्मीको लागि हेर्नुपर्छ, यति दुःख गरेर मलाई हुर्काउनु भयो भनेर पहिला पहिला भिडियो बनाएर देखाइरहेका थिए। के यो समाजमा आमा छोरालाई फटाउनको लागि आयुषले सम्पत्ति कमाएपछि उसित नजिक भएर फाइदा लुट्ने केही तत्त्वहरूले आमा छोराको बिचमा फाटो पो ल्याउन खोजेका छन् कि? यो कसलाई थाहा छ? आमालाई एउटा तेरो छोराले यसो भन्नु भनेर लगाइदिने, फेक आइडीहरू बनाउने, अनेक थरी गर्ने र अर्को आइडीबाट फेरि तेरो आमाले यसो भने भनेर लगाइदिने अथवा कुरा लगाइदिने गरेर आमा छोराको बिचमा द्वन्द्व भएर यसबाट फाइदा लुट्ने पनि कोही छ कि? त्यो पनि विचार गर्नुपर्ने हुन्छ। दुवै पक्षलाई भाँडभैलो मचाएर आमा छोराको फाटो पारिदिएर फाइदा लिने मान्छे पो कोही छ कि? होइन भने त्यति माया गर्ने आयुषले अहिले कसरी आमालाई त्यस्तो चरित्रहीन भन्न सक्छन् भन्ने विश्वास नै लागेको छैन मलाई त। पक्कै पनि कहीँ त्यस्तो हुनसक्छ, आमा छोराबीच फाटो ल्याएर कसैले फाइदा लुट्ने कुनै तत्त्व पो छ कि? र यति भएर सामाजिक सञ्जालमा उहाँले भनिरहनु भएछ, हाम्रो परिवार इज्जतदेखि डराउने, सामाजिक सञ्जालमा कहिल्यै बोल्न हामी आउने थिएनौँ र एकदम इज्जतिलो परिवार हो भन्नुभएको छ। र आयुषको पनि मामाहरू हुनुहुन्छ, माइजूहरू हुनुहुन्छ भनिएको छ। र आमा छोराको यस्तो जुवारी खेल्दै गर्दा आफ्नो दिदी वा बहिनीलाई हजुर पनि केही नभन्नु, भान्जालाई केही नभन्नु, यहाँ आएर बस्नु र भान्जा तिमी पनि केही नबोल, मम्मीलाई केही भन्न हुन्न भनेर मिलाइदिने दुई पक्ष पनि कोही नभएको हो कि? बाहिर नभए त पक्कै पनि भ्युजहरू आउँछ, भाइरल हुन्छ भनेर त यस्तो पक्कै भएको छैन होला। यसमा पनि शङ्का लाग्न थालिसक्यो। नभए त उहाँहरूका आफन्त त पक्कै होलान् दुवै पक्षका। तिमीहरू किन यसरी जुवारी खेल्छौ, यस्तो खेल्न हुन्न भनेर आयुषलाई र आयुषको मम्मीलाई राखेर मिलाइदिने कोही भए त यस्तो उहाँ रुँदै हिँड्न पर्ने थिएन होला पक्कै पनि। यसरी आयुषलाई त के कस्तो भएको छ हामीलाई थाहा भएन, तर नानु सिंह छोरो जन्माएर हुर्काएर छोरो करोडपति हुँदै गर्दा आमा सामाजिक सञ्जालमा रोइरहेको देख्दा हाम्रो आत्मा पनि रोएको छ। उहाँका बलिनधारा, आँसुका धारा बगिरहँदा सामाजिक सञ्जालभरि हामीलाई पनि सह्य भएको छैन। तर मलाई लाग्छ, कति मान्छेको चित्त दुखेको होला, कतिको बल्ल खाइस् भन्ने भएको होला। मलाई चाहिँ एकदम दुःख लागेको छ। आमा छोराको मिलन गराइदिन सक्ने हजुरहरूको मामा पक्ष, सानीमा, ठुली आमा र हजुरआमा, घर परिवारले पनि पहल गरेर कमसेकम तिमीहरू यसरी जुवारी नखेल भनेर एउटाले अर्कासँग बरु माफी मागेर यो परिवारलाई मिलाउन कसैले कोसिस नगरेको हो कि ल यिनीहरू जुवारी खेले खेलुन् भन्ने भएको हो, त्यो मलाई अचम्मै लागेको छ। र यो परिवारमा पनि कोही एउटा निस्केर दुवै पक्षलाई तैँले पनि यसो नभन, तैँले पनि यसो नभन भनेर दुवै पक्षलाई खिचेर मिलाउन सक्ने एकजना मामा, हजुरआमा अथवा उहाँको आयुषको ठुली मम्मी अथवा नानु सिंहको दिदी हुने हो भने पनि उहाँहरूले खिच्ने हो भने यो परिवार त मिल्थ्यो होला नि। परिवारमा यसरी विखण्डन ल्याएर बाहिर सामाजिक सञ्जालमा रमिता देखाउँदा कसैलाई राम्रो भएन। र फेरि यहाँ धेरै हामी जस्तै आमाहरूले आफूले सङ्घर्ष गरेर छोराछोरी जन्माएर हुर्काएर ठुलो बनाएर भोलि हाम्रो बुढेसकालको सहारा छोरा होला भनेर आश गर्ने कैयौँ आमा बुवाहरूले के आश गर्ने? योबाट हामीले आयुषबाट के शिक्षा लिने? हामीले त छोराछोरी हुर्काएर बढाएपछि भोलि हाम्रो रेखदेख गर्छ, बुढेसकालको सहारा हुन्छ भनेर नै आफ्नो छोराछोरीहरूलाई आफूले जति नै दुःख पाए पनि आफूले छोराछोरीले दुःख नपाओस्, छोराछोरीलाई जहिले काँधमाथि बोकेर राखिएको हुन्छ। आफूले देख्नभन्दा छोराले सयौँ कोस पर देखोस् भनेर बाउआमाले छोराछोरीलाई काँध चढाएका हुन्छन्। आफूले दुःख भोग्न पर्यो भने पनि मेरा जस्तो दुःख छोराछोरीले नभोगोस्, मेरो भन्दा दुई चार कदम अगाडि नै जाओस्, मभन्दा जान्ने बुझ्ने होस् र सुख काटोस् र मेरा छोराछोरीले दुःख नपाओस् भन्ने हरेक आमाको चाहना हुन्छ। अब हरेक आमाको यस्तो चाहना हुँदा हामीले जन्माएका सन्तानले भोलि आमालाई नै चरित्रहीन भनेर ट्याग लाउने र सामाजिक सञ्जालमा आएर यस्तो भनिदिने हो भने त्यो लाखौँ आमाहरूले आफ्ना छोराछोरीबाट भोलि रेखदेख होला र बुढेसकालको सहारा होला भनेर कसरी कल्पना गर्न सकिन्छ? सबै छोरा त पक्कै आयुष जस्तै हुँदैनन् होला। अब आयुषलाई सम्पत्ति छिट्टै कमाएर उनले पुगेको भएर पनि आमाको बारेमा त्यस्तो सोचेको हुन् कि सबैले त त्यसरी सम्पत्ति कमाउन सक्दैनन्। उनले एउटा वरदान, भगवानको वरदान पाएका छन्, उनको स्वर्गीय पिताको आशिष पाएका छन् र आफ्नो आमाको पनि आशीर्वाद पाएका छन् र सबै कुरो मिलेर उनले यस्तो राम्रो कमाएका छन्, राम्रो गरेका छन्। यस्तो राम्रो फुलेको फुलबारीमा घुन पुत्लो नलाओस् भन्ने हो हाम्रो। र आयुषले सम्पत्ति कमाएर घर भएर, धन भएर, गाडी भए पनि बाहिर सामाजिक सञ्जालमा आमा रुँदै आएपछि बाहिर देखाउँदाखेरि आयुषले केही भन्दै हिँडे पनि तिनको भित्री आत्माले त पक्कै पनि सन्तुष्टि पाउँदैन होला जस्तो लाग्छ मलाई। त्यही भएर आयुष र नानुसिंह ठकुरी बिच कसैले मिलाइदिन सक्ने परिवारको सदस्य हुनुहुन्छ भने उहाँहरूले दुवैजनालाई अलिकति भनेर दुई चार झापड लाउन पनि सक्नुहुन्छ नि त। मामाले भान्जालाई दुई चार थप्पड लाउन नि मिल्यो, दिदीले बहिनीलाई लाउन नि मिल्यो, हजुरआमाले नातिलाई लाउन नि मिल्यो, आमाले छोरीलाई लाउन नि मिल्यो। त्यसरी यो परिवारको मिलन भएको देख्न हामीहरूलाई पनि ठुलो इच्छा छ र आयुषले पनि मम्मीलाई लगेर आफ्नो घरमा राखेको र मम्मीको मुहारमा हाँसो आएको र दुईटा आमा छोरा सँगै बसेर उहाँहरू रमाएको देख्न हामीलाई पनि मन छ। अब आयुषले भनिरहेका छन् सामाजिक सञ्जालमा, भोलि हजुरआमालाई केही भयो भने मम्मीको कारणले मैले सहने छैन भनिरहेका छन्। अहिले अब पैसा छ, तिम्रो धन सम्पत्ति छ, सबै कुरो छ, हजुरआमालाई पनि पुगेकै छ। भोलि त्यस्तो नरहन पनि त सक्छ। सधैँ तिमीले भने जस्तै हजुरआमा तिम्रै पक्षमा अहिले आमाको र तिम्रो फाटो पार्ने कुनै तत्त्व छ भने भोलि तिम्रो हजुरआमाको र तिम्रो बिचमा पनि कुनै फाटो ल्याउने तत्त्व हुन सक्छ। त्यसो हुँदा त्यो कुहिएको चिज के हो र यो के कारणले यस्तो आयो भन्ने कुरो, त्यो कारण पत्ता लगाएर आमा छोरा बिच र त्यो परिवारमा फाटो ल्याउने तत्त्व के हो त्यसलाई बेलैमा पहिचान गरेर त्यसलाई झिकेर त्यहाँबाट निकालेर आमा छोराको र यो परिवारको मिलन भएको देख्न चाहन्छौँ हामी सबैजना। र हजुरहरू के भन्नुहुन्छ, यो परिवारको मिलन भएको देख्न चाहने को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।